दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रधानमन्त्री बालेन्द्र शाहले गरे पुँजी बजार र बीमा क्षेत्रका सरोकारवालासँग छलफल। काम गर्नेलाई प्रोत्साहन र गल्ती गर्नेलाई सुन्ने सहनशीलताको नीति अपनाउने सरकारको स्पष्ट नीति रहेको प्रधानमन्त्रीको भनाई। सार्वजनिक बिदाको पुनरावलोकन गर्न कार्यदल गठन। प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना कर्मचारीको नयाँ दरबन्दी सिर्जना गर्न नपाइने। रासोपाको केन्द्रीय निर्वाचन आयोगद्वारा कैलालीको अधिवेशन सदर, बागलुङको बदर, नयाँ जिल्ला अधिवेशनको मिति, समय, स्थान तथा निर्वाचन समिति गठन सम्बन्धी निर्णय 7 दिनभित्र सार्वजनिक गरिने। बागमती प्रदेश सरकारमा सहभागी एमालेका मन्त्रीहरू पार्टीबाट औपचारिक निर्देशन नआएसम्म सरकारबाट नबाहिरिने, पर्खिँदै केन्द्रको निर्देशन। प्रदेशमा 3 दलीय सरकार बनाउने प्रस्तावप्रति नेपाली काङ्ग्रेसको विमति, संविधानको मूल मर्मलाई जोगाउनु पर्नेमा उपसभापति विश्वप्रकाश शर्माको जोड। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक वर्ष 83-84 को बजेट कार्यान्वयनका लागि प्रमुख मन्त्रालयका सचिवहरूसँग गरे छलफल। शिक्षा, स्वास्थ्यदेखि बिजुली र राइड सेयरिङसम्मका नयाँ कर कार्यान्वयनमा। आर्थिक वर्ष 83-84 को बजेट कार्यान्वयनका लागि अर्थ मन्त्रालयले जारी गर्यो 37 बुँदे मार्गनिर्देशन। नयाँ सवारी साधन खरिद र वैदेशिक भ्रमणमा कडाई। सरकारले 66 पालिकाका भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीसँग अन्तिम पटक माग्यो जग्गा प्राप्ति र व्यवस्थापनका लागि निवेदन। 35 दिनभित्र सम्बन्धित स्थानीय तहका लगत सङ्कलक मार्फत निवेदन पेश गर्न सूचना जारी। सवारी चालक स्वास्थ्य जाँचको सिन्डिकेट भत्कियो। यातायात व्यवस्था विभागद्वारा लाइसेन्सका लागि कुनै पनि इजाजत प्राप्त चिकित्सकको प्रमाणपत्रलाई मान्यता दिन साथै प्रदेशका मन्त्रालयलाई पत्राचार। अमेरिका र इरान बीचको युद्ध थप चर्कियो। हवाई आक्रमण तीव्र। इरानी आक्रमणमा जोर्डनमा 2 अमेरिकी सैनिक मारिए। अर्जेन्टिनालाई 1-0 गोलले हराउँदै स्पेनले 16 वर्षपछि जित्यो विश्वकप फुटबलको उपाधि। मेस्सीलाई पछि पार्दै एम्बाप्पेले जिते लगातार दोस्रो पटक गोल्डेन बुट। फिफा विश्वकपको समापनसँगै व्यक्तिगत विधाका पुरस्कारहरूमा पनि स्पेनकै खेलाडीहरूको दबदबा। रोड्रीलाई गोल्डेन बल, सिमोनलाई गोल्डेन ग्लोब। र आगामी सन् 2030मा फिफा विश्वकप 3 महादेशका 6वटा फरक फरक देशमा आयोजना हुने। प्रतियोगिताको मुख्य आयोजक स्पेन, पोर्चुगल र मोरक्को रहने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.